क्रिसमस महोत्सव 2076 को एउटा हर्ष उल्लासको समयमा हामी छौँ र नेपाली क्रिस्चियन समुदायले नेपालमा लामो इतिहास बोकेको यो समुदायले येशू ख्रीष्टको शुभ जन्म उत्सवलाई विभिन्न खालका चाहिँ शुभकामना आदान प्रदान गर्ने, क्यारल गाउने र विविध खालका चाहिँ एउटा उत्सवको रूपमा मनाउँदै आएको छ। पूर्व मेचीदेखि महाकालीसम्म तपाईँले हेर्नुभयो भने आजसम्म डिसेम्बर 1 देखिको आजसम्म देश नै ख्रिस्टमय भएको छ र यो अवसरमा आज देशभरमा विभिन्न मण्डलीहरूमा विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले र विविध खालका चाहिँ कार्यक्रम आज देशभर नै भइरहेको छ भने राष्ट्रिय क्रिस्चियन महासङ्घ अर्थात् क्रिसमस महोत्सव 2076 मूल समारोह समितिको आयोजनामा यो अन्तिम कार्यक्रम हामीले चाहिँ एउटा समापनको चाहिँ अन्तिम घडीमा हामी आइपुगेका छौँ र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको जन्मदिन, मुक्तिदाताको जन्मदिन, यो बडा दिनको अवसरमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट सबै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि, मेलाप र प्रेमसँगै यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् भनी म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। येशू ख्रीष्ट चाहिँ जन्मनु हुँदाखेरि अघि नै हामीले पवित्र बाइबलबाट सुनिसकेका छौँ। येशू ख्रीष्ट जन्मनु हुँदाखेरि चाहिँ मानिसको पाप क्षमा, उद्धार, मुक्ति र जीवन दिनको लागि प्रभुजी आउनुभयो। मानिसको रूप धरेर प्रभु आउनुभयो र यो उत्सव चाहिँ मानिसले चाहिँ उद्धार मुक्ति पाएका हाम्रो आफ्नै स्वरूपमा प्रभु यस संसारमा आउनुभएको खुसियालीमा हामी एउटा जन्म उत्सव, बडा दिनको एउटा चाहिँ उत्सव मनाउँछौँ र यो संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। यसको महत्त्वपूर्ण पक्ष दुईटा छ। नम्बर एकमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ संसारलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई प्रेम गर्नुभयो र यसलाई आफ्नो पुत्रलाई चाहिँ मानिसको रूप धारण गरेर यस संसारमा पठाउनु भयो र परमेश्वरले हामीलाई प्रेम गरेको कारण चाहिँ यो प्रेम दिवस पनि हो। यो जन्म उत्सवलाई चाहिँ प्रेम दिवसको रूपमा पनि हामीले मनाउन सक्छौँ। र अर्को कुरा चाहिँ यो स्वतन्त्रता दिवस पनि हो यो, किन भन्दा तपाईँ र म चाहिँ स्वतन्त्र भएको दिन हो। त्यसले गर्दाखेरि यो स्वतन्त्र दिवस हो र संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्छन् र यो दिवसलाई हामीले नेपालको इतिहासमा धेरै पहिलादेखि विविध खालका राष्ट्रका प्रमुख र उच्च पदस्थ व्यक्तिहरूको बिचमा शुभकामना आदान प्रदान गर्ने लगायतका विविध कार्यक्रम हामी गर्दै आएका छौँ र यस वर्ष पनि यो कार्यक्रममा हामीले भव्य र सभ्यसँग गरेका छौँ। र सबै म टेलिभिजन हेरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म फेरि अन्तमा के भन्न चाहन्छु भन्दा यो भूमि, यो देश सबै नेपालीहरूको हो। हामीले एउटाले अर्काको आस्थालाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। सामाजिक सद्भावलाई उच्च सम्मानका साथ हामी यो देशमा सबै मिलेर यो देशमा चाहिँ हामी समृद्ध बनाउनको लागि हामी लाग्नुपर्छ। र म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म प्रष्ट भन्न चाहन्छु के हो भन्दाखेरि हामी सबै धर्मावलम्बीहरू मिलेर हामी यो देशलाई चाहिँ समृद्ध बनाउन हामी लागौँ। हामी कोही कसैलाई चाहिँ आरोप लगाएर, दोष लगाएर भन्नुभन्दा पनि हामी आफूले आफैलाई होसियारीका साथ यो देशका सबै नागरिकहरू यो देशका हकदार हुन्, सबै नागरिकहरूको यो देश हो, सबैको यो साझा भूमि हो। अघि नै हामीले राष्ट्रिय गान गायौँ, सयौँ थुङ्गा फुलका आँगा एउटै हामी नेपाली। सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरू मिलेर यो देशलाई को सुन्दरतालाई हामीले चाहिँ बनाऊँ, निर्माण गरौँ र यो क्रिसमसको अवसरमा तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको होस्, तपाईँलाई स्वतन्त्रताको चाहिँ एउटा महसुस हुन सकोस्, म यहीको शुभकामना दिन चाहन्छु। र अब हामी योभन्दा पछाडि हाम्रा थुप्रै क्रिसमसका विशेष रमाइला गीतहरू छन्, त्यसो हुनाले तपाईँहरू कोही पनि नगाइदिनुहोस्। हाम्रो सम्माननीयज्यू को समयको व्यस्तताको कारणले हामी उहाँलाई बिदाई गर्नेछौँ र हामी चाहिँ यहाँ गीत गाइरहनेछौँ र यहाँ चाहिँ हाम्रा चाहिँ सम्मानित व्यक्तिहरूले पनि गीत गाउनुहुनेछ। हाम्रो चाहिँ त्रिलोक प्रधानजी यहाँ हुनुहुन्छ, उहाँको गीत तपाईँले धेरै सुन्नु भएको छ, उहाँले पनि गीत गाउनुहुनेछ। त्यसले गर्दाखेरि हामी कहीँ पनि उठ्ने छैनौँ। यतिखेर हामी दुईटा काम गर्नेछौँ। एउटा काम चाहिँ आज हामीले सम्मान सबैलाई गऱ्यौँ र म तपाईँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामीले गरेको सम्मान तपाईँले जुन क्षेत्रमा लागिरहनु भएको छ अझ त्यो क्षेत्रमा तपाईँको उन्नति प्रगति हुँदै जाओस् भन्ने हौसला मिलोस् भनेर हामीले चाहिँ जुन आदर सम्मान गरेको छौँ, तपाईँलाई शुभकामना दिँदै म के भन्न चाहन्छु भन्दाखेरि हामी अर्को बधाई चाहिँ यतिखेर सबैजना मिलेर आज उनै मुक्तिदाता येशू ख्रीष्टलाई ताली बजाएर हामी चाहिँ सम्मान गर्नेछौँ। अझै।